गाउँको काजी मान्छे, अब कुखुरा चल्लो काटेर पनि भएन, अब खसी खोज्न जानै पर्ला, के गर्ने, छोरी चाहिँ आउने हुन् रे। अब यो दसैँले पनि दसैँ लगाउने भयो। अरे भगवान्, सुतेर पनि भएन, यतिखेर भइसक्यो, अब जानु पर्यो। नारायण नारायण हरे हरे शङ्कर।
यो बुढो पनि कहाँ गयो? कपडा धुने भनेको यत्रो कपडा छ, कपडा धुनु छ, खै गाउँमै गाउँमै गाउँतिरै हिँडिरहन्छ यो बुढा पनि।
बुढी के को गुनगुन हो?
कपडा धुनु पर्यो भनेको जहिले पनि गाउँ गाउँ के हो यस्तो? घरको काम छैन।
यो पुरानो कपडा धुने छोडिदियो, नयाँ कपडा किन्ने, अहिले सपिङ गर्न पर्ने भयो। हामी अहिले दसैँमा ससुराल नजाने, घरतिर गाउँतिर जानु पर्यो। बुढी आमा हुनुहुन्छ, बुढी आमाको हातको टिको नलागेको धेरै भयो। बुढाबुढी भएर बुढी आमाको टिको लगाउँला, आशीर्वाद लिउँला, गाउँ जानु पर्ने भयो अहिले।
गाउँ जाने होइन, माइत जाने हो। बुवा उहाँ एक्लै हुनुहुन्छ। हिजै बुवाले फोन गरिसक्नुभयो, काजी जस्तो मान्छे गाउँका सबै आउँछन् दसैँमा टिका लगाउन, अनि गाउँ किन जाने?
माइतमा गइरहेको थियो तिमी, अहिले बुढी आमाको हातको टिको लगाऊँ, आशीर्वाद लिऊँ। अनि यो दसैँको बेलामा त जाऊँ न कमसेकम, ससुराली त सधैँभरि गइरहेको छ। अस्ति अनि धेरै वर्ष भयो, अब घर पनि गइरहेको छैन दसैँमा टिको लगाउन। कहिलेकाहीँ बाटोमा भेट्ने मान्छेहरूले पनि कुरा गर्छन्, घरै जानुहोस् रे त भन्छन्। अनि त्यहाँबाट तिमीले जहाँ जाने भन्थ्यौ तहीँ पछि पछि गइरहेको छौ। अनि ससुराल त गइरहेछौँ, बुढी आमाको हातको टिको लगाऊँ, धेरै भइसक्यो टिको नलगाएको पनि। अनि दसैँमा नगएको त झन् कति वर्ष भइसक्यो। अनि जाऊँ न, तिमीले भनेको मान्ने गर के, नझर्किने गर, नरिसिने गर। माइत त गइरहन्छु त। तिमीलाई जस्तो बुवाको माया लाग्छ त्यस्तै मलाई पनि त आमाको माया लाग्छ नि। कमसेकम दसैँको टिको थाप्नु त जाम, बुढी आमालाई भेट्ने पनि हुन्छ, आशीर्वाद लिने पनि हुन्छ, अनि आएको थियो छोरा बुहारी आएको थिए भन्ने पनि हुन्छ। कमसेकम उहाँहरूलाई पनि त दर्शन त दिन पर्यो नि। तिमीलाई जस्तो बुवाको माइतीको माया लाग्छ त्यस्तै मलाई पनि त आमाको माया लाग्छ।
भयो म जान्न, तिमी जाने भए जाऊ, म त जान्न, गाउँ जान्न म। अब केही काम छैन, अब यो कपडा धुने, अब गएर दसैँको टिका दिन बिहानै टिका लगाउने अनि माइत जाने।
यो मान्छेलाई कहिले सम्झाएर पनि पुगेन सधैँ। यही बुढीले गर्दाखेरि बिर्सेलाई पनि छुट्टी पठाइयो। अब के गर्ने, माया भएको नि नभई नहुने।
अलि राम्रोसँग धोऊ है, अलि राम्रोसँग धोऊ, राम्रोसँग धुने हो कपडा, सफा गरेर, सफा गरेर।
ए म कपडा धोइदिन्छु, अब ब्युटी पार्लर जाने तयार भएर बस्ने, माइत जानलाई।
म रेडी हुन लाग्यो, छिटो छिटो धुने।
कहाँ जाने खसी खोज्न? उता उता गाउँतिर जाम्ला नि त, गाउँतिर अलि सस्तो पाइन्छ कि, बजारमा त महँगो हुन्छ के र। पुतली बहिनी ल जाम्ला के सँगै। मेरो बुढोले त यत्रो खसी भनेर यत्रो खसी खोजेर ल्याएँ भन्नुभएको छ कि पैसा चाहिँ नि घर लिएर राखिदिइसक्नु भएको छ। अनि छिटो जाम्ला कि हुन्छ? जाने कि नजाने? किन हो त्यस्तो सिरियस हुनुभयो त बहिनी त?
खै के गर्ने, म त यस्तै त हो, दुखीको यस्तै हो, दुखीको यस्तै हो। आँसु आउँछ, कहिले रुने कहिले हाँस्ने। सबैलाई दसैँ आयो, खै मेरो त छोरो पनि त्यस्तै लफङ्गा भयो, बुढो पनि कहाँ कहाँ विदेश, एउटा पैसा पनि बुढोले पनि नपठाउने, छोरोले पनि नकमाउने, के गर्ने? म त यही रुनी त आउँछ मेरो जिन्दगी त।
पिर नगर्नु बहिनी, यता हेर्नु, पिर नगर्नु, नरुनु, आँसु पोस्नु, त्यस्तो रुन हुन्न र आँसु खसाल्न हुन्न। जस्तो छ आफ्नो जस्तो छ त्यस्तै मनाउनुहोस् होइन। अब चाहिँ 2-4 पिस म दिउँला, नरुनुहोस् नरुनुहोस् नरुनुहोस्।
खै के गर्ने त, अर्का देखेर भएन। अब तपाईँले त्यत्रो खसी किन्नु किन्छु मैले भन्नुहुन्छ, मेरो केही पनि छैन।
हो त,
अब रुने मन त लाग्यो, सँगै हिँड्ने दिदी बहिनी।
जस्तो छ त्यस्तै सन्तोष गर्नुपर्छ बहिनी, जस्तो छ त्यस्तै सन्तोष गर्नुपर्छ। ल त पुतली बहिनी, मेरो त उहाँ खसी किन्न हतार छ, ल जाम हिँड्नु, तपाईँ पनि हिँड्नु।
तपाईँले खसी किन्ने, म पछि पछि हिँड्ने त होला।
अब जे गरे पनि गरौँला नि त, मैले 2-4 पिस दिइहाल्छु क्या र।
के गर्ने त, भाग्य त्यस्तै रहेछ मेरो।
जाम हिँड्नु, ल हिँड्नु।
हिँड्नुहोस्, खसी खेद्न भए नि जानु पर्यो, के गर्ने, किन्ने भाग्य छैन।
अब यसपालि पनि दसैँमा हामीलाई खाने होलान् होइन साथी। अब के गर्ने हो, केही न केही उपाय त लगाउनु पर्यो नि होइन। के गर्ने के गर्ने हो, म त अब एउटा पेस्तोल लिएर बस्छु, जो मलाई काट्न लिन आउँछ त्यसैलाई ठोकिदिन्छु हेर। अब कोही आओस् त मैले जानेछु त्यसलाई, मलाई जो यहाँ खसी काट्न भनेर आउँछ नि यही पेस्तोलले उडाइदिन्छु। आओस् त, मैले जान्नेछु त्यसलाई, मैले जानेछु।
दसैँ पनि आज लगभग अब चौथो दिन भइगयो, दसैँ नजिकै छ होइन। दसैँ कसै मान्ने हो त, घरमा सुखको पैसा छैन, साह्रै तनाव भयो। आमा धान काट्न जानुभएको, आउने बेला पनि भयो। आमा आउनुभयो?
आयो त।
अनि कहाँ धान काट्न जानुभएको थियो? ए कसको, चमेली आन्टीहरूको धान काट्न? ए
कहाँबाट त एकछिन आएर यत्न बसिया,
म अब दसैँ कसरी मान्ने हो, घरमा पैसा फुट्टी छैन, अब के गर्ने त्यो सोचिरहेको छु कसरी मान्ने भनेर।
पैसा त कमाउनु पर्यो घर, मान्छेले त यत्र यत्र खसी किन्न लाए, खै हामीले के खाने अहिलेको?
अनि तपाईँले पिर केही नगर्नुहोस् के, चमेली आन्टीले जति ठुलो खसी ल्याए पनि पहिलोचोटि ससुराली गएको ज्वाइँले भन्दा राम्रो गरेर दसैँ मनाउँछ। म चाहिँ अब हिँडेँ हेर्नुहोस्, केही न केही
सुन चमेलीले यत्रो खसी ल्याउँछ भनेर के दुईटा आँखा आँसु झरे मेरा, मलाई कति पिर लाग्यो, कति टेन्सन भयो होला, तर हल्लिएर खाने यस्तो पनि हुन्छ खै?
तपाईँले पिर नगर्नुहोस् के, पहिलोचोटि ससुराली गएको ज्वाइँले भन्दा राम्रो गरेर दसैँ मान्ने हो, टेन्सन नगर्नुहोस्। म हिँडेको अब खसी ल्यायो कि केटाले खसी ल्यायो, अब गयो ल्यायो, अब हिँडेकै म खसी लिन।
मानिस अब मानिस जा ल्याएर आइज जा।
अब खसी किन्ने हो, ज्वाइँ आउने भन्छन्। अब गाउँका इष्टमित्रहरू पनि आउँछन्, दुई चार पिस खाना दिनै पर्ला। अब ज्वाइँ पनि यस साल अब आउने भनेका छन्, नयाँ ज्वाइँ हुन्। अब खसी त एउटा किन्नै पर्ला, के गर्ने, खसी किन्न जानु पर्यो।
बुढाले यति ठुलो खसी ल्याएछ भन्नुभएको थियो, कुनै ल्याएछु खसी त, यति भए प्रशस्त हुन्छ। हिँड छिटो।
ओ नानी चमेली, कहाँबाट ल्यायो यो खसी?
दर्शन काजी साहब उतै गाउँबाट ल्याए काजी साहब, कतातिर
म पनि खसी खोज्न हिँडेको छु, एउटा छोरी आउने भएको छन्, के यो खसी मलाई दिन्थ्यौ र?
कहाँ होला, कहाँ दिउँला? मैले त बल्ल बल्ल ल्याएको छु, उहाँ कति 15,000 हाली हाली ल्याएको छु। यति ठुलो खसी, यति ठुलो खसी
होइन, मेरो पनि छोरी ज्वाइँ आउनु भएको छन् दसैँमा, कहाँ खोज्न जाने होला? त्यो छन् अरू त्यहाँ?
छन् छन्, जानुस्, यति छ बाटो, यसरी जानु होला अनि यस्तो गरेर यस्तो लाग्नु होला त।
ए ल ल ल ल, यो छन् है, ग्यारेन्टी छन्।
छन् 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 छन्, ग्यारेन्टी छन्।
ल ल ल, त्यसो भए कति हजार रुपियाँ हाल्यौ नि?
काठ हाटौँला काजी साहबले 15,000।
ए
अब के गर्ने, छुनु मान छैन, महँगो छ।
अनि तपाईँको खसी घर यही हो?
हजुर, घर यही हो, खसी यही छ।
अनि खसी यही छन्?
यही हो हजुर खसी।
ल तपाईँको खसीको पेस्तोल हेर्नुहोस्, पेस्तोल।
हो काजी साहब नमस्कार।
नमस्कार नमस्कार। हे ठुलै खसी ल्याएँ अब गाउँघरका इष्टमित्र ज्वाइँ।
ओहो होइन, भर्खरै चमेली आन्टीले पनि यस्तै खसी ल्याउनु भएको थियो कि?
अब यस्तै हो, त्यत्रै ल्याएँ मैले पनि।
ए भनेपछि।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन, धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा रूपन्देही।
फोन 071 422 039।
9857072919।
Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। फोन नम्बर 082 540 925, मोबाइल 9857841414। शान्त, सुन्दर र रमणीय वातावरण भएको करिब 2 बिघा क्षेत्रफलमा अवस्थित 5 नम्बर प्रदेशको पहिलो दाङ देउखरी लमही भालुबाङ सडक खण्डको बीचमा पर्ने तपाई हाम्रै blue stone agro resort banana park, Lamahi 3, Tikuligarh अब नयाँ व्यवस्थापनका साथ तपाई माझ। हामी कहाँ केराका परिकारहरू banana chips, banana chilli, banana सादेको, banana sekuwa, banana spring roll, banana wine, banana meat ball, sweet ball, banana नमकिन, बनाना बुङ्गाको अचार लगायत 25 बढी आइटमहरू उपलब्ध गराइन्छ। लोकल कुखुरा, माछा, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्क उपलब्ध गराउनुको साथै देउखरीका टिपिकल किसिमका खानाहरू बनाइन्छ। विवाह, पार्टी, सेमिनार, बर्थडेका लागि उचित व्यवस्था सहित खाना र बस्नको व्यवस्था, बास बस्नको लागि होमस्टे र रमाइलो गर्नका लागि क्याम्प फायरको व्यवस्था गरिएको छ। सुन्दर र स्वस्थ हरियो केरा बारीको मनोरञ्जन लिँदै रमाउन, खान र बस्न परे सम्झनै पर्ने ठाउँ blue stone agro resort banana park, Lamahi नगरपालिका 3, टिकुलीगढ, देउखरी, दाङ। मोबाइल 9849702023 र 9810930851। होटल फ्रान्सकिना एन्ड लज, गढुवा पेट्रोल पम्पको ठिक पछाडि, गढुवा, देउखरी, दाङ। दक्षिण देउखरीकै सुन्दर नगरी गढुवा बजारमा तपाईहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषताहरू: AC room, deluxe room, attach bathroom, normal room. शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने, हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, Seminar hall along with birthday marriage parties room. Deukhari भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न होटल, होटल फ्रान्सकिना एन्ड लज, गढुवा पेट्रोल पम्पको ठिक पछाडि, गढुवा देउखरी दाङ। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082410087, मोबाइल 9809555514 र 9847927333। राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ उपलब्ध सेवाहरू: दाँत तथा मुखको परीक्षण, परामर्श, कृत्रिम दाँत राख्ने, दाँत रङको वा मेटलको खोल लगाउने, दाँतको डिजिटल एक्सरे, बाङ्गो टिङ्गो दाँतलाई तारले बाँधेर मिलाउने, दाँत सफा गर्ने, मुखभित्र आउने घाउ खटिरा आदि रोगको उपचार, दाँत टल्काउने, मुख गन्नाउने समस्याको उपचार, गिजाबाट रगत आउने समस्याको उपचार, दाँत रङको सिमेन्ट भर्ने, दाँत जरादेखि भर्ने, इम्प्लान्ट सेवा, बच्चाहरूको दाँतको विशेष उपचार, दाँत तथा मुख सम्बन्धी शल्यक्रिया, साधारण दाँत निकाल्ने, गिजाको शल्यक्रिया गरी दाँत निकाल्ने, बुद्धि बङ्गारामाथि पलाएको गिजा काट्ने, गिजाको अपरेसन गर्ने। नोट: नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र दाँत र मुखको उपचार गर्ने बानी बसालौँ। डाक्टर निरोज खनाल, दन्त चिकित्सक, राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, highway road, Lamahi, Dang. Phone 082540587, mobile 9847829576। Swargadwari trade link, Kanchi road, Lamahi र घोराही, दाङ। हामी कहाँ घर, उद्योग, व्यवसाय, विद्यालयका लागि solar heater, chimney, AC, geyser, तातो पानीको solar, inverter, electronic solar, vacuum, electronic तातो प्लस चिसो पानी आउने धारा पाउनुको साथै 4000देखि 40,000 सम्मको वाटर प्युरिफाई थोक तथा खुद्रा मूल्यमा बिक्री वितरण गरिन्छ। केन्ट वाटर प्युरिफाईको आधिकारिक विक्रेता स्वर्गद्वारी ट्रेड लिङ्क। नोट: यस स्वर्गद्वारी ट्रेड लिङ्कले घोराही र लमही दुवै ठाउँबाट सेवा दिँदै आएको जानकारी गराउन चाहन्छौँ। सञ्चालक सुनिल पोखरेल, मोबाइल 9857834800।
खास त्यत्रै खसी ल्याउनु भएको कि त्यही घरका दुईटा खसी थिए र?
दुईटा त्यो घरको के हो, अर्को घरबाट ल्याउँ, ठ्याक्कै यत्रै छन्।
ए अनि ठुलो खसी खोज्नु भएन त
ठुलो त यत्रो मान्नु खसी के सानो खसी हो।
तपाईँ त?
अब यो गाउँघरका इष्टमित्र आउने, छोरी ज्वाइँ आउने, अब योभन्दा कति ठुलो काट्ने हो र। अब त कहाँ जानला यस्तो
म पनि अब यसो खसी चाहिने हो अब चाहिँ।
आएस् न, यसका भित्रका के आन्द्राभित्रका पनि तिमीलाई तँलाई अब के गर्ने त्यो खसी?
फेरि गाई साहबले नि हेपेरै भन्नुहुन्छ के।
अब यत्र खसी अब अच्यालभरि महँगो खसी दिन सकिन्न, अब त्यही भित्रको हो भने तिमीलाई तँलाई।
हजुर। ए म चाहिँ त अब त्यसो जुगाड गर्दैछु, अब खोज्दैछु खसी, म पनि खसी खोज्न आएको।
ल आएस्,
अब चाहिँ नपर म जान्छु है त। ल ल ल ल हस् हस्, हुन्छ हुन्छ, हस् हस् हस्।
ल ल ल ल आएस् है, ल ल ल आइज बा।
यो डल्ले साउ पनि कहाँ गयो? बिहान खसी ल्याउन जान्छु भनेर गएको मान्छे अझैसम्म आएको छैन। बुद्धि पनि डल्लो, मान्छे पनि डल्लो, त्यही भएर सबैले डल्ले साउ डल्ले साउ भन्दा रहेछन्। कहाँ हो कहाँ हो, अझैसम्म खसी लिएर आएको छैन। आज अष्टमीको दिन खसी ससी काट्यो भने त्यस्तो भुट्टा सुट्टा खानु पर्ला भनेको त खै त कता हो कता हो, यस बेलासम्म आउने होइन, कहाँ होला?
आइज आइज। ल बुढी खसी ल्याएर आएँ। अब पहिलोको दसैँ चाहिँ राम्रै हुने भयो, राम्रै छ, बोके पनि चाहिँ ठुलै भएछ।
ओहो, खसी त गजबको लिएर आउनु भएछ त। अब खसी अब अहिले काट्ने हो, हेर्नु बुढा, अन्त भुट्टा बनाएर बुवालाई लगिदिने हो, अलि धेरै के बुवालाई।
यो त्यति आमालाई पनि लगिदिनु पाएपछि हुन्थ्यो।
पर्दैन पर्दैन, आमालाई लगिदिनु पर्दैन, मेरो बुवालाई मात्र लगिदिने, आमासामाको कुरा गर्ने।
कस्तो आयो माइ।
खसी भनेको त कुकुर पो रहेछ त। अब दिमाग त केही लगाउनु पर्यो। यो दिमाग चाहिँ ठिक। अब के गर्ने, खानाको लागि दसैँ मनाउनु लागि केही न केही जुक्ति त लगाउनै पर्यो नि।
के गर्ने हो? ओहो, कहाँ फुस्क्यो यो?
भाइ नमस्कार। अनि के लिनु त यो?
नमस्कार। खसी दसैँको लागि।
ओहो यो खसी हो? यस्तो पनि खसी, हेर्नुहोस् त खसी
ल किन हाँसेको नि? यति ठुलो खसी लिएर आइरहेको छु, तपाईँ के आँखा हो त?
ठुलो ठुलो होइन, चिल्लो हेर्नुहोस् चिल्लो। यस्तो खसी लिएर हिँड्ने
के हो यो? मैले त खसी ल्याएको, यो के जादु भयो यस्तो? मैले त राम्रै खसी ल्याएको 15,000 हालेर, यो के भयो यो?
15,000को खसी हेर्नुहोस् त कस्तो छ यो। यो खसी हो त।
हे भगवान, धिक्कारै भइगयो।
अनि दसैँमा यस्तो खसी कस्तो हेर्नुभयो त्यो?
मैले त राम्रो हेरेको हो, यो बाटोमा केही चासुसे लाग्यो होला नि।
ल हेर्नुहोस् त यो खसी, ल हेर्नुहोस् त,
हे भगवान,
ल हेर्नुहोस् त तपाईँले यस्तो यो के गर्नुभयो त? खसी किनेर ल्याउनु भयो, अनि गएर खसी त कुकुर साटेर लैदियो, त्यति कुरो ख्याल गर्नु भएन।
ख्याल गरेन, मलाई गर्मी लाग्थ्यो, यहाँ कपाल चिलायो। एकछिन यसो बाटोमा अलिकति एकछिन भनौँ हात छुट्या जस्तो मान्थेँ मैले, होइन? म त हेर्न लागेन,
तपाईँको हात पनि छुट्यो, खसी पनि छुट्यो। ल हेर्नुहोस् त, अब साटेर कौनाले लैदियो तपाईँको।
खसी पनि छुट्यो। ल यो पो हात लगाइदिएछ, कुनले होला यस्तो?
अब ल ल ल ल खोज्न जानु हिँड्नुहोस्।
ए धिक्कार।
कसै
यो बिर्खे खसी ल्याउन जान्छु भनेर गएको, खै खसी पनि लिएर आउन्न, पैसा पनि छैन, कसैको चोरेर ल्याउने हो कि कसै।
आमा छोराले खसी ल्यायो हेर्नुहोस्, अब दसैँलाई के को पिर। अब
ए खसी त ल्याएछ, सानो सानो रहेछ, कति पर्यो?
पऱ्यो नि तपाईँको 5,000 रुपियाँ पऱ्यो। अब खन्ती अब गन्धेर ल्याएँ, तपाईँले भन्नुहुन्छ कि 1 रुपियाँ छैन भनेर। अब च्याट्ट भुटुवा बनाउने, अब च्याट्ट बनाएर खाने हो। दसैँ चाहिँ यसपालि रमाइलो हुने भयो।
के चोरेर ल्याएको होइन?
ल मैले चोर्छु नहुने कुरा। ल ल अब त्यहाँ यसलाई बाँध्ने गर्नुहोस्, म चाहिँ अब आज अष्टमीको दिन अब काटकुट पार्नुपर्छ। ल यति लिएर जानुहोस्, म चाहिँ अब कपडा सपडा यसो खेर आउँछु है त।
चोरेर ल्यायो कि भन्ने डर लाग्छ।
छोरो आउँछ कि भन्ने कस्तो आश थियो, आउँछ आएन। उसलाई दुलै भए भयो। के गरौँ, मलाई पिर लागिरहेको छ।
हो त नि आमा, यसपालि दसैँमा दाइ आए त हुन्थ्यो नि। दाइ आए त हामीलाई कति रमाइलो हुन्थ्यो। दाइलाई भाउजू भए पुगिहाल्छ, हाम्रो मायै मान्नुहुन्न।
बुवा अब टिका दसैँ आयो, अब केटाकेटी आउने भन्छन्, अब पहिले हजुरले मलाई टिका लगाइदिन्छु, अनि मैले अरू सबैलाई टिका लगाइदिन्छु। अब बुवाको हातबाट पहिले टिका लाउनु पर्यो, हजुर लगाइदिन्छु।
दिनु एउटा एउटा।
कालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। ल बाबु निको राम्रो होस्, मनले सोचेको पुगोस्। यस्तै हो, वर्षको एकपटकको दसैँ हो, सधैँभरि टिका लाउन पाइयोस्। बुवाले पनि लगाइदियोस् नातिलाई। ल बा।
ल बुढी, अब टिका सिका लाउने, छिटो टिका लगाएर अनि त्यहाँबाट खानपिन गरेर हिँडिहाल्नुपर्छ है। बुवा नमस्ते।
ओ नमस्कार, कति ढिलो गरेको, यहाँ 12-1 बज्न लागिसक्यो, कुर्दा कुर्दा यहाँ भोक लागिसक्यो, हैरान भइसक्यो।
हिँड्दा हिँड्दै ढिलो भइहाल्छ, अनि तपाईँको छोरीको मेकअपै सिद्धिन्न, बिहानभरि लाग्छ तपाईँको छोरीलाई मेकअप गर्न।
ल ल बसौँ बसौँ छिटो बसौँ।
ल
भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। अब यो दसैँको टिका चाहिँ साहब, यो छोरीलाई धेरै दुःख नदिनु होला, काम आफै गर्नु होला, अनिबाट धेरै गाली नगर्नु होला, सबै राम्रो काम गर्नु होला।
यो टिका लगाइदियो कि यो दुश्मनी निकाल्यो? कहिलेको रिस पोख्नुहुन्छ खाने खाल्टै पऱ्यो निधारमा,
किन दुश्मनी होला? ज्वाइँलाई पनि दुश्मनी हुन्छ र?
यो ससुरा जाएको कहिल्यै कुरो मिलेन, सधैँ झगडा झगडा।
कहिलेको रिस पोख्नु भएको छ यस्तो?
ल राम्रोसित मेरो छोरीलाई स्याहार गर्नु होला। ल अब श्रीमानलाई पनि तिमीले धेरै हेला नगरे, अनि राम्रोसँग खानपिन राम्रो गरे, कहिले कहिले थप्पड लगाइदिए पनि हुन्छ। ल नातिनी पनि आइरहेछ। ल ल बा, ल बा, ल भाग्यमानी भए। नमस्कार। तिमीले त पैसा पनि भएन त्यो। अब गाउँका इष्टमित्रहरूलाई बोलाउँछु, तब नानी भित्र। ल गाउँको काजी साहब सधैँभरि माने, सधैँ टिका लाउन आए, अनि अब भनेको गाउँघरको जान्ने मान्ने हौ। अब यो केही भित्र गएर खाएर गए।
काजी साहब चार शनिबारे
लो भाग्य मानी भयो बा, बस।
हजुर हातको टिको लाउन आएको नि।
हो त नि, अब काजी साहब गाउँको त्यसै गरी सधैँ टिका लाउन आए, माया मान नमारे।
मार्दैनन्, किन मारौँला? काजी साहब जस्तो मान्छेलाई मार्ला त बर्बादै होला नि त।
अनि लौ सधैँभरि यस्तै आउँदै गरे। अब केही नानीले बनायो भने भित्र आइछ, केही खाएर गयो है।
नमस्कार।
नमस्कार नमस्कार। लौ नानी आइज। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। ल बा, आजसम्म त पढाइ राम्रै छ, भोलि बिहान पनि अब राम्रो पढ्दै गए, राम्रो पोस्टमा गए, डाक्टर बने, त्यही मेरो आशीर्वाद छ। लौ अब भित्र केही बना होलान्, खाएर गए है। नमस्कार बाबु, नमस्कार नमस्कार।
ल अब दसैँको टिका लगाउन आउनै पर्यो काजी साहबका।
ओहो हजुर,
अहिले त दशा लागेछ कि के हो र, मेरो त सबै अलि बिग्रिए जस्तो छ। हल गोरु एउटा गोरु मर्यो।
किन यस्तो यस्तो दसैँ ओहो बर्बाद भएछ बाबु, यस्तो नहोस्, दसैँमा सबैको राम्रो, सबैको राम्रो होस्,
अब यो तोरी छर्ने बेलामा राम्रो आशिष दिन पर्यो काजी साहब, सबैलाई गाउँलाई राम्रो
सबैको राम्रो होस्, आजसम्म नै भएको राम्रो होस्, सधैँ राम्रो होस्, फलोस् फुलोस्, गाउँकाले मानुन्, जस्तै मलाई माने त्यस्तै भोलि बिहान मान्दै जाउन् बाबुलाई पनि। हाम्रो पछि त हजुरको पालो हो।
ल काजी साहबले एकदम राम्रो आशिष दिन पर्यो, गाउँघरलाई सबैलाई रक्षा हुने गर्न पर्यो काजी साहब।
ल ल ल बाबु, ल हुन्छ बा, हुन्छ, ल सबै रक्षा होस्, सबैको रक्षा होस्, बाबुको रक्षा होस्, सबैको रक्षा होस्।
ल।
साँच्चै
ओहो यसपालिको दसैँ पनि राम्रै भयो।
प्लेटहरू।